हाम्रो यो गरिमामय सदनमा यदि कुनै पनि सांसदले चाहेमा आफ्ना इभिडेन्सहरू पेश गर्ने, स्क्रिन सेयर गर्ने प्रावधान हाम्रो नियमावलीमा हुन सक्यो भने हाम्रो सदनको गरिमा अझ उच्च हुनेछ। गाउँघरमा बुढापाकाले भन्छन्, पण्डित घरको मुसै पण्डित भने जस्तै गरेर प्रधानमन्त्रीको पार्टीका मान्छेहरू सांसदहरू नै प्रधानमन्त्री जस्तो गर्ने प्रवृत्तिलाई चाहिँ अन्त्य गर्न सक्यो भने सदन अझ अगाडि बढ्छ जस्तो मलाई लाग्छ। सम्मान्य सभामुख महोदय, हालसालै देखिएका तीनवटा गम्भीर घटनाले मुलुकको लोकतान्त्रिक संस्थाहरू र सुशासनप्रतिको जनविश्वासमा गहिरो आघात पुर्याएको छ। एकातिर सर्वोच्च अदालतबाट जिउँदै इँटा भट्टामा हालिएका निर्दोषको हत्यारालाई उन्मुक्ति दिइनु र सरकारको संवैधानिक नियुक्ति सम्बन्धी असंवैधानिक निर्णयलाई अनुमोदन गरिनु न्यायालयभित्रै गम्भीर मूल्य सङ्कट र राजनैतिक प्रभावको स्पष्ट सङ्केत हो। अर्कोतिर संसदमा सङ्घीय निजामती सेवा विधेयक सांसदहरूले थाहै नपाई कुलिङ पिरियड सम्बन्धी प्रावधान पारित हुनुले संसदको गरिमा र सांसदहरूको भूमिकामाथि गम्भीर प्रश्न खडा भएको छ। अनि बहुचर्चित भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीकै सचिवालय संलग्न भएको अडियो र भ्रमण टोलीको सङ्ख्यामा देखियो अनियमितता सम्बन्धी सूचनाले मानव तस्कर समूह कतै उच्च राजनीतिक संरक्षणमा त छैन भन्ने जनचिन्ता र आशंकालाई सरकारले स्पष्ट जवाब दिनुपर्छ। यी सबै घटनामा सरकार र संसदले सत्य उजागर गर्ने साहस देखाएन भने संस्थागत लोकतन्त्र, सुशासन र न्यायको अन्त्यतिर मुलुक उन्मुख हुनेछ। यस सम्बन्धमा म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
म आज जापानको भिसा सिओई पाइसकेका नेपाली प्रशिक्षार्थी कामदारहरूलाई श्रम स्वीकृति दिने नाममा नेपालमै फेरि अनाधिकृत भाषा परीक्षा दिन बाध्य पारिने घटनासँग जोडिएको सिन्डिकेटका बारेमा ध्यान आकर्षण गराउन चाहन्छु। जान नामक संस्था मार्फत विगत 15 वर्षदेखि चलिरहेको सिन्डिकेटको विभिन्न तह मिडिया मार्फत उजागर भएको छ। यो विषयमा पटक पटक वैदेशिक रोजगार व्यवसायीहरू, उपभोक्ता अधिकारवादी, मिडियाका तर्फबाट सरकारको ध्यान आकर्षण गराइएको कुरा हामीले सुनेका छौँ, तर केही सुधार भएन। त्यसैले अहिले आएर अधिकारवादीहरू सर्वोच्च अदालतको मुद्दा दायर गरेका छन्। हाम्रा युवा भिसा लिएर पनि विदेश जान पाएका छैनन्। ठुलो लगानी गरेर भाषा पास गरेको सिओई पाएका तर केही फेरि नेपालमै रोकेर अनावश्यक परीक्षा दिन बाध्य ती युवाहरू अहिले हताश, निराश र आक्रोशित बनेका छन्। उनीहरूको आत्मबल कमजोर बनाइएको छ, भविष्यमाथि प्रश्न उठाइएको छ। हजारौँ युवाको रोजगार सपनासँग जोडेको त्यो विषयमा सरकार चुप लागेर बस्न मिल्दैन। त्यसैले म यस सभा मार्फत सरकारको यो अनाधिकृत
हामी छलफल गर्दै जाँदा हरेक बुँदाहरूमा, हरेक लाइनहरूमा छलफल नगरिकन पास गर्दा के हुन्छ भन्ने प्रतिफल हामीले विगतको विधेयकबाट सिक्न जरुरी छ, सिकिराखेका छौँ र अझ पूर्णता भएको छैन भन्ने लाग्छ मलाई। अहिले हामीले यो विषयमा छलफल गर्दै, संवैधानिक निकायको विषयमा छलफल गर्दै गर्दा हामीले संविधानलाई कार्यान्वयनतर्फ अगाडि बढाउने कुरा अथवा संविधान अनुसार हामी यो देशलाई हाँक्न अगाडि बढिराखेका छौँ कि छैनौँ भन्ने केही विषयहरूमा प्रश्न पनि उठिराखेका छन्। तमाम कुरा बहस पनि के अरे हाम्रो सदनभित्र पनि उठिराखेका छन् र बाहिर पनि उठिराखेका छन्।
नेपाललाई विधिवत अगाडि बढाउन, संविधानको पालना गर्न, नेपाल र समाज र संस्कृतिलाई बढावा दिन योग्य र सक्षम मान्छेहरू न्याय प्रणालीमा प्रवेश गरून् र संवैधानिक परिषद र काम कर्तव्य र अधिकारले कार्यविधिले व्यवस्थापन गर्न सकोस्, यो उद्देश्यका साथ हामी यहाँ यसको कार्यविधिमा छलफल गर्दैछौँ। यसका निम्ति कार्यविधि बनाउनलाई र योग्य व्यक्ति, सक्षम व्यक्तिहरूको नियुक्तिका निम्ति प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दल उपसभामुख 6 जना हुनुहुन्छ। र नेपालको संविधानले के भन्छ भने मुलुकलाई विधि र विधानमा हिँडाउनलाई संवैधानिक परिषदको कार्यप्रणालीमा समयबद्धता कायम गर्न संवैधानिक संशोधन, कार्यविधि सुधार र राजनीतिक इच्छाशक्तिको आवश्यकता छ। यसले न्यायपालिका र अन्य संवैधानिक योगदान पुर्याउने छ। सन्दर्भ नेपालको संविधान 2072 अनुच्छेद 284देखि 86 संवैधानिक परिषद कार्यविधि र नियमावली। यो अनुसारको हाम्रो इच्छा शक्ति प्रकट भयो कि भएन? यो अनुसार हामीले कार्यविधि बनायौँ कि बनाएनौँ? यो अनुसारको हामीले सही मान्छे सही ठाउँमा सही समयमा नियुक्ति गर्न सकेको सकेनौँ? विधि कतिजनाले नियुक्ति गर्ने, कति पुर्याउने, यो गौण कुरा हो।
हामीले नियुक्ति गरेका व्यक्तिहरूको अवस्था देशमा के रह्यो, सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यही कुरामा हामी अहिलेसम्म चुकेका छौँ। तसर्थ हामीले सोध्नुपर्छ कि यसअनुसार यसले के गर्छ त? निगरानी गर्छ। यसले के गर्छ? संस्थागत क्षमताको वृद्धि गर्छ, प्रशासनिक व्यवस्थापन गर्छ, संवैधानिक र कानुनी सुधार गर्छ र जवाबदेही बनाउँछ। यी कुराहरू अहिलेसम्म भएका छन्? भएका छैनन्। अब हामीले के गर्नुपर्छ त? विधि विधान बनाउनका निम्ति कुन सदनमा के आयो छोडिदिनुहोस्, हामी सबै नहेरिकन पास गरेका छौँ। त्यसकारण अहिले हाम्रो इज्जत, सम्मान र गौरवमा आँच परेको छ, जो अहिले हामीले घटिरहेका छौँ। हामीले के देखेका छौँ? सर्वोच्च अदालतको अस्तिको निर्णयले हामीलाई कहाँ पुर्याएको छ? हाम्रो गरिमा कहाँ छ? कहाँ संवैधानिक र वैधानिक व्याख्या छ? कहाँ त्यहाँ इतिहास र नजिर छ? यसलाई हामीले यो संवैधानिक परिषदले के गर्न सक्छ? यो पो हामीले खोजेको। नेपालको विकास निर्माणमा किन ढिलाइ भइरहेको छ? कुन निकायले हेर्ने हो? यसले समीक्षा गर्न सक्छ नेपालको संविधान अनुसार। किन युवाहरू विदेशमा पलायन छन्? किन सुसाइड गरिरहेका छन्? किन देश छोडिरहेका छन्? यसैले हेर्न सक्छ। किन भइरहेको छैन त भन्दा हामीले सही समयमा जुन विधि प्रयोग गरे पनि हामीले आफ्ना व्यक्ति, आफ्नो व्यक्ति नियुक्ति गर्न थाल्यौँ कि दामका व्यक्ति नियुक्ति गरिसक्यौँ। मुलुकको भावना, देशप्रेम भएका, योग्य र क्षमता भएका व्यक्तिहरूलाई हामीले नियुक्ति गर्न सकेनौँ।
मान्य सदस्य, यहाँको समय सकिएको छ, छुट्याउनुहोस्।
त्यसकारणले हामीले यो अवस्थामा आयौँ। त्यसकारण यो संवैधानिक परिषदको कार्यविधि अधिकारलाई हामीले व्यवस्थित गर्न पर्यो। हिजो जुन बाटो हिँडेका थियौँ त्यो बाटोले हामीले भनेको मुलुक पुर्याउन सकिएन, सही व्यक्ति आउन सकेनन्, देशको करप्सनलाई हामीले रोक्न सकेनौँ। त्यसकारणले हामीले फरक तरिकाले सोध्नु पर्यो। अब हिजोको बाटो गलत थियो, हिजोको प्रक्रिया गलत थियो, अब प्याराडाइम सिफ्ट गरौँ, नयाँ तरिकाले हिँडौँ। यो पो हामी छलफल गर्न खोजेको। 3 जना भयो कि 2 जना भयो कि 4 जना भयो कि सही मान्छे सही ठाउँमा छान्न नसकेपछि बहुमत सर्वसम्मत गरेन त्यसको के अर्थ हुन्छ? त्यो अहिले हामीले हाम्रो मुलुकलाई देखिरहेका छौँ नि त, देखिरहेका छौँ नि।
मान्य सदस्य, छुट्याउनुहोस्, समय सकियो।
त्यसकारणले हामीले यो संसदले हामी एउटा गल्ती त गरिसक्यौँ नि, हामीले नपढिकन पास गऱ्यौँ, के हालत भएछ? निजामती विधेयकले हामीलाई कहाँ पुर्याएको छ? अझै पनि हामीले छनौट बहुमत कि अल्पमत कि होइन, छनौट योग्य व्यक्ति, सक्षम व्यक्ति कसरी मुलुकलाई प्रतिनिधित्व गर्छ र उसले हेर्छ भन्नेतिर जानु पर्यो। त्यसकारण हामी फरक तरिकाले सोचौँ। यो संवैधानिक परिषदको आशय त्यही हो, संविधानको आशय त्यही हो, यसको नियमावलीको आशय त्यही हो। हामीलाई नेपाली जनताले दिएको जिम्मेवारी यही हो। धन्यवाद।
सम्माननीय सभामुखज्यू, यो सदनमा विभिन्न विषयवस्तुहरू उठ्छन्। ती उठेका विषयवस्तुहरूमा हामीले सरकारसँग जवाफ माग्छौँ। यो जवाफ सरकारले दिने हो। यहाँ यो संसदमा हामीले मान्यहरूसँग चाहिँ मागेका छैनौँ। यो बारेमा बारम्बार हामीले कुरा उठाइरहेका छौँ। सदनमा हामी सांसदहरूले भएका जो प्रश्नहरू छन् त्यो सरकारले जवाफ दिनुपर्छ, सरकारका तर्फबाट जवाफ दिनुपर्छ, माननीय मन्त्रीज्यूहरूले जवाफ दिनुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्छ। तर यहाँ ती जवाफहरू सांसदहरूबाट आइरहेका छन्। यो हाम्रो संसदलाई हेपिएको विषयवस्तु हो। हिजो पनि त्यो भयो, कार्यसूची आयो, कार्यसूचीमा यहाँ माननीय मन्त्रीज्यू पनि देखिनुभयो, तर फेरि कार्यसूची हटाइयो। यो बारम्बार संसदलाई यसरी हेपिरहेको छ। यसकारण म फेरि पनि भन्न चाहन्छु, संसदमा प्रश्नहरू उठेका छन्, तिनका जवाब सरकारबाट हुनुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूबाट हुनुपर्छ। यसरी नै सदनलाई अगाडि बढाउनुपर्छ। म यो विषयवस्तु राख्न चाहन्छु।